कथाले जोडियो ठ्याक्कै मेयर 4 जना जोडिने। 4 जनामा चाहिँ नि अहिले चाहिँ नि हाम्रो नगर प्रमुखज्यूको पालामा यो बाटो चटक्क रिबिन काट्नु उहाँले। संस्कार के छ भने एकात्मक कालको विरोध पनि गर्नु गाह्रो छ। हिजोको संविधानमा छोरी चटक्क हुर्कायो अनि ज्वाइँ खोजेर दिनुपर्ने, तर आज 72को संविधान चट्टै काटिदिन्छ। इच्छाले बिहा गर्छ भने गर, नगरिदिएको अधिकार तिमीहरूले अंश पाउँछौ, संविधानमा व्यवस्था गरेर ल्याएर बिस्ट्याउने काम गर्यो भने सिसी क्यामेरा राखेको छ टिएलओले, जसको कुकुर हो त्यो कुकुरसहित मान्छे जान्छ। नियम बनाएको छ नगरपालिका, नगर प्रमुखलाई गाली गर्नु हुँदैन। नगरपालिकामा इन्सपेक्टरको दरबन्दी भएको, डिएसपी दरबन्दी भएको, यो भोलि सिस्टम हुन्छ। स्थानीय सरकार हो, सङ्घीय सरकार, जनपद प्रहरीको उहाँहरू हुनुहुन्छ। उहाँहरू पहिलो सुशासनको सिद्धान्त अनुसार पहिलो अधिकार कार्यकारी नगरको हुन्छ। त्यसो भन्दा भोलि कहाँ कुरो कुकुर धनी र मान्छे लगेर हाल्दा नगर प्रमुखलाई गाली नगर्नु होला, हामीलाई गाली नगर्नुहोस्। मान्छे चाहिँ छोटो छोटो, तर सबैको सल्लाह छोटो बोल भन्छ, बोल्दै किनभने मेरो अवसर पनि हो। यो शहीद मार्ग उद्घाटन कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गर्नुहुने टोल विकास संस्थाको अध्यक्ष, पहल समितिका अध्यक्षज्यू, आजका उद्घाटन समारोहको प्रमुख अतिथि नगर प्रमुख हर्कराज राईज्यू, उपप्रमुखज्यू, त्यसै गरी निवर्तमान नगर प्रमुख युवा जुझारु डाइनामिक 2.5 वर्षसँगै बसेको नगर प्रमुख हुनुहुन्छ अहिले निवर्तमान तिलक राईज्यू, एकमुष्ट हार्दिक नमस्कार गरे शुभ बिहानी छ। र यो भाषण भन्दा पनि काम भएको छ। म अलिक कथा के जोड्छु भने व्याख्या अहिले पहल समितिले गरेका कामहरू आइहाल्छ। मलाई तपाईँहरूले 74मा पनि मत दिनुभयो र 79मा पनि दिनुभयो। अनि यो वडा अध्यक्ष, जनप्रतिनिधि, नगर प्रमुख, उपप्रमुख भनेको राज्यको पुनर्संरचनाको सिद्धान्त अनुसार अहिले हामी यात्रामा छौँ। तर धरानमा मैले व्याख्या गर्नै पर्छ, अलिक टाइम लिएँ। तपाईँहरू कोही विदेशमा हुनुहुन्छ होला, कोही यहाँ हुनुहुन्छ होला, कोही भर्खरका 18-20 वर्षको हुनुहुन्छ होला, कोही 34 वर्षको हुनुहुन्छ होला, अलिक भन्नै पर्छ, यहाँले पनि ग्रहण गर्नुपर्छ। नेपालमा एकात्मक कालको शासन अन्त्य भएर प्रजातान्त्रिक सरकार बनेको र संविधान बनेको 47 वर्ष सालमा बनेको संविधानको यात्रा 34 वर्ष, प्रजातन्त्र पुनर्स्थापना भएको 35 वर्ष हो। त्यो ताकामा दुईजना नगर प्रमुख भेट्यौँ हामीले। त्यतिखेर 2047को संविधानले स्थानीय निकाय भनिदियो। स्थानीय निकायको पहिलो नगर प्रमुख स्वर्गीय ध्यानबहादुर राई, दोस्रो नगर प्रमुख मनोज कुमार म्याङ भयो। उहाँहरूको पालामा काम भएन, होइन काम भएको छ। म धेरै संसदमा हिँडेको मान्छे, हेर्दा होस छु, तर धेरै ज्ञान गुण लिने मान्छे पनि हो। तसर्थ स्वर्गीय ध्यानबहादुर राईज्यूले गरेको कामहरू केही यहाँ नगर प्रमुखज्यूलाई भन्नुपर्छ। समय परिवर्तनशील छ, युग अनुसारको यात्रा क्रममा पुरानो होइन नयाँ गर्ने, अगाडि मात्रै हेर्ने, पछाडि पनि हेर्नुपर्छ। पछाडि हेर्न मैले सिकाउनै पर्छ उहाँहरूलाई, अलिक उमेरमा जेठो पनि म हुँ। त्यसो हुँदा स्वर्गीय ध्यानबहादुर राईलाई सम्झिनुपर्छ। उहाँको पालामा नियुक्ति भएको नगरपालिकाको इन्जिनियरहरू आज यहाँ चाहिँ सुरज श्रेष्ठ यहाँ महाइन्जिनियर हुनुभएको छ, इन्द्र बस्नेतजी लगायत कर्मचारीहरू उहाँको पालामा। स्वायत्त शासन ऐन 2055 सुरु भयो, 54को निर्वाचन पछाडि, तर प्रक्रिया त्यही ढङ्गले 2047को संविधान अनुसार एकात्मक काल राजतन्त्रको अन्त्य भएपछि प्रजातन्त्र प्रेमी संविधान बन्दाखेरि त्यतिखेरको संविधानमा दुईटा मेयरले गरेको काम स्मरणीय छ। स्वर्गीय नगर प्रमुख ध्यानबहादुर राईले बनाएको धरान 3का भवन, सामुदायिक भवन लगायतका संरचनाहरू धेरै छन्, म भन्दिनँ, उहाँले सुरु गर्नुभयो। 54मा निर्वाचित नगर प्रमुख मनोज कुमार म्याङबोले हिजो 49मा निर्वाचन भएको निर्वाचित मेयरले बनाएको रोडम्यापलाई फलोअप गर्दै पछ्याउँदै काम गर्ने क्रममा उहाँले नेपालको नमुनाको रूपमा काम गर्नुभयो। मनोज कुमार म्याङबोले जहाँ कि त्यो काम सम्झिनुपर्छ। 70-30को अवधारणा ल्याएर धरानको बाटाहरू ग्याग्राङ थिए, साइकल हिँड्न गाह्रो हुन्थ्यो। त्यतिखेर उहाँले 70-30को अवधारणामा सुरु गर्दा धरानमा हात हात दैनी हात सरकार देब्रे हात जनता भएर हुँदाखेरि धरानको बाटो उधारिने काम भयो। त्यति मात्र कहाँ हो र स्वायत्त शासन ऐन 2055लाई टेकेर उहाँले पहिलो धरान महानगरपालिकामा अधिकृत नियुक्ति गर्नुभयो, 6 जना अधिकृत, कति आँटी मेयर। स्वायत्त शासन 2055मा नेपालको संविधानको 2047 के के खुल्ला गरेको थियो, कसले पढ्ने संविधान? तर उहाँहरू दुईटा प्रजातान्त्रिक मेयरहरू पढेको, एक त इन्जिनियर उहाँ हुनुहुन्थ्यो त्यहाँनिर ध्यानबहादुर राई, यही क्याम्पस पढाउने टिचर, यही पढेर इन्जिनियर हुनुभयो। अनि मनोज कुमार म्याङ्बो कि महेन्द्र क्याम्पस पढेर नगर उपप्रमुख हुँदै मेयर हुँदाखेरि उहाँले नेपालको नमुना काम त्यो 2047को संविधानलाई टेकेर काम गर्ने क्रममा कुर्सीमा बसेर उहाँले काम गर्दा स्मरणीय काम नेपालमा नयाँ काम हुँदा धरानमा आउँथे, काठमाडौँ नगरपालिका, महानगरपालिका लगायतका विभिन्न तहका त्यतिखेर निकायका आएर धरानको लिस्ट लिएर जानुभएको छ। स्वायत्त शासन ऐन 2055 टेकेर काम गर्दाखेरि सम्पत्ति के कर नयाँ काम भएको छ। धरान किन समृद्ध भयो? त्यतिखेर ताकाको यात्रामा नगर प्रमुखहरू भनेको, वडा अध्यक्ष भनेको हिजो राजाको पालामा औँठे थिए, ओठे थिए, ठुला भोडे मोटे थिए, पुरा बित्थ्यो। तर त्यस्तो हुँदैन अहिले। अहिले डाइनामिक नगर जनप्रतिनिधि चाहिन्छ। तसर्थ त्यो दुईजना उहाँले गरेको काम स्मरण गराए। कसलाई थाहा छ मनमा लिने, थाहा नभए सुन्ने। अनि अर्को चाहिँ 2065 सालमा नेपालमा जनताको छोरा चाहिँ जनता चाहिँ राष्ट्रपति हुने, राष्ट्र प्रमुख हुने गणतान्त्रिक गणराज्यको चाहिँ नि गणतन्त्रको झन्डा फरफरियो। कति वर्ष भयो? 16 वर्ष भयो। 16 वर्षको यात्रा क्रममा नेपाली नागरिकको छोरा चाहिँ नि स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि उहाँले झन्डा फरफराएको इतिहास छ उहाँको कार्यकालमा प्रधानमन्त्री हुँदा। 16 वर्षको अन्तराल पछाडि 2064मा निर्वाचन भयो। संविधान बन्नुपर्छ नेपालमा, अब प्रजातन्त्र के आंशिक छ, हिजो एकतन्त्रको युगको अन्त्य गर्दै जनतालाई चाहिँ संविधान बनाउनुपर्छ भनेर 64मा पहिलो निर्वाचन गणतान्त्रिक निर्वाचन संविधान सभाको निर्वाचन भयो। त्यो 5 वर्ष संविधान बनाउने क्रममा केही बन्यो, फेरि भएन। 70मा निर्वाचन भयो। 10 वर्ष हामीले पठाएका माननीय सांसदज्यूहरूले, सभासदज्यूहरूले संविधान बनाएपछि आज मुलुक गणराज्य भएको छ। त्यो गणतान्त्रिक राज्य भएको अवसरमा अहिले आएर धरान महानगरपालिकाको म कुरा जोड्छु कि 74मा त्यही 2072को संविधानले टेकेर निर्वाचित पहिलो तारा सुब्बा, स्वर्गीय तारा सुब्बा मेयर, मन्जु भण्डारी उपमेयर भइरहँदाखेरिको यो बाटोको इतिहास जोडिन्छ। पूर्व डिएसपी साहब चाहिँ हाम्रो दलबहादुर तामाङज्यू अहिले उहाँ टिएलओ अध्यक्ष हुनुहुन्छ, उहाँ दोस्रो कार्यकालको टिएलओ अध्यक्ष। उहाँको कार्यकालमा काम हुँदै जाँदा पहल कमिटी, पहल समिति बनाइयो। पहल समिति बनेको यसलाई वडा कार्यालय होइन, यहाँबाट सिधै योजना महासभा जोडिने गरी पहल गर्ने समिति भनेर बनाएको, मेरो अध्यक्षतामा बनाएको समिति बनाएको। तर यो अवधारणा के थियो भन्दा 70-40, 70-30, 60-40को अवधारणा नगरपालिकामा नीति तथा कार्यक्रममा पास गरिएको हो, त्यो अनुसारले काम गर्नुपर्ने। तर विपन्न लक्षित एरियामा त्यो ढङ्गले त्यो काम गर्ने क्रममा यहाँ चाहिँ नि 100% सरकारी स्थानीय सरकारको बजेटहरू विनियोग गरेर काम भएको छ। त्यो उदाहरणीय काम भएको छ आज। त्यसो हुँदा स्वर्गीय तारा सुब्बा मेयर साहब, मेयरज्यू यो त्रिभुवन युनिभर्सिटी अन्तर्गतको क्याम्पस, इन्जिनियर क्याम्पसमा पटक पटक जोडिँदा साथी हुनुहुन्थ्यो। 49मा वडा सदस्य जितेको यही टोलको स्वर्गीय योगेन्द्र बजगाई। योगेन्द्र बजगाई सदस्य हुँदा कतिपल्ट कुद्नु भएको छ, यहाँको जनताहरूको दुःख पाउनु भएको छ। अन्ततगत उहाँले पहल गर्दा गर्दै उहाँ हामीमा रहनु भएन, दुईजना रहनु भएन। तर सपना चाहिँ जोडिँदै क्याम्पससँग जोडिने बाटो बनाउनुपर्छ भन्दा यो 49मा निर्वाचन हुनुभन्दा अगाडि पछाडि 59मा निर्वाचन निर्वाचित जनप्रतिनिधि भङ्ग भए पछाडि सङ्क्रमणकालीन अवस्था रहँदाखेरि राजनीतिक दलहरूमा स्वर्गीय तारा सुब्बा चाहिँ किशोर झापाली, किशोर राई लगायतका टिमहरू, चोतलुङ म्याङ्गो लगायतका टिमहरू लागेर काम गर्ने क्रममा तारा सुब्बाले त्यो कुरा जोड्न जाँदाखेरि सफल हुन्, तर योजनाकार उहाँहरू हो। त्यो पछाडि 74को निर्वाचन निर्वाचित भएपछि उहाँले क्याम्पस पूर्वसँग जोडिनु भयो, केही आंशिक सुरु भयो। उहाँ 75 साउन 1 गते हामीले छोडेर जानुभयो। तर उहाँले गरेको काम स्मार्ट बस पार्क यहाँ छ। हामीले पहिलो साउन 2 गते पदभार सम्हाल्नु 2074 साल पहिलो बैठकमा चारवटा निर्णय गरेका छौँ। एउटा गेट बनाउने, एउटा चाहिँ नि स्मार्ट बस पार्क, एउटा सुकुम्बासीलाई घर नम्बर र दोहोरो घर नम्बर होइन एकहोरो एउटै रङको घर नम्बर धनी पूर्जाभित्र। त्यही कारण मैले यहाँलाई मेयरको कुरा यो दुईवटा भनिसकेँ। अर्को तारा सुब्बा मेयरको पालामा सुरु भएको स्मार्ट बस पार्क सिलेबस भयो। त्यतिखेर मन्जु भण्डारी कार्यवाहक हुँदा सिलेबस गरियो। 8 नम्बरको यो चाहिँ नि अहिले बनेको बस पार्क ठाउँमा, र त्यो भिजन चाहिँ नगर प्रमुख स्वर्गीय तारा सुब्बाको। जोड्दै गए तिनजनाको, त्योभन्दा धेरै लगिन। 4 नम्बरमा कार्यवाहक मेयर 1.5 वर्ष चलाउँदाखेरि मन्जु भण्डारी कार्यवाहक हुँदा उहाँले अघि भन्नुभयो, मैले भन्नुपर्थ्यो, उहाँले भनेर जानुभयो। त्रिभुवन युनिभर्सिटी मा जोडिँदाखेरि कुलपति को हुन्छ? प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली त्यतिखेरको प्रधानमन्त्री हुँदाखेरि उहाँ नगर प्रमुख जिम्मा लिँदा जोड्यो, सजिलो भयो, सहज भयो। समन्वय, सहकार्य, सद्भावपूर्ण यात्रीकरण गर्नुपर्दा स्थानीय सरकारसँग त्यो लेखिया हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार उहाँ चाहिँ गणतान्त्रिक नगर कार्यवाहक मेयर हुँदा सङ्घीय सरकारसँग जोडिँदा त्यो बाटो खुल्ला भयो। नभए यो फलामको चिउरा थियो, मलाई थाहा छ, तपाईँहरू बाटो उपभोगकर्तालाई थाहा छ। लडाइँ थियो दुई खालको, क्याम्पस र यहाँ उपभोक्ता समितिको, म वडा अध्यक्ष, हामीले समन्वय गर्ने कुरा अघि सुरज सरले ल्याउनु भएन। वडा अध्यक्ष वडा सदस्य तल हुन्छ, तर खबरदार अब हिजो चाहिँ नि सङ्घीय सरकार काठमाडौँमा थियो भने स्थानीय सरकार आफ्नो स्थानीय तहमा निकायमा हुन्छ, स्थानीय तहमा हुन्छ र वडा अध्यक्ष वडा सदस्य बेगर व्यवस्थापिका छलफल त्यो चाहिँ अधिवेशन नगरसभा र वडाको वडा अध्यक्ष र कार्यपालिका सदस्यहरूको निर्णय बेगर कुनै योजना फरक हुँदैन। त्यसले मतलब नगर प्रमुख उपप्रमुख चाहिँ जवाबदेही हुने हुन्छ, गाविस अध्यक्षहरू जवाबदेही हुन्छ। अब पालो आउँछ नगर प्रमुख उपप्रमुख अनि गाविस अध्यक्षहरूसँग अब शक्ति बाँडफाँडको कुरा लडाइँमा 6743 वटा वडा कार्यालय र अनि चाहिँ 26,000 भन्दा बढी वडा सदस्यहरू अब त्यहाँ जोडिन्छ। 753 वडा नगर प्रमुख वडा अध्यक्ष र के अरे गाविस अध्यक्ष र उपप्रमुख र उपाध्यक्षहरू हुन्छ, 1506 जना हुन्छ भने 33,715 जना त भित्रमा वडा सदस्य वडा अध्यक्षहरू हुन्छ। त्यस कारणले जोडिनुपर्छ। हरेक कार्यपालिका बैठकहरू नीति निर्माण नगरसभामा व्यवस्थापिका सदस्य प्राप्ति स्थानीय सरकार र प्रदेश सरकार सङ्घीय सरकार हुन्छ। त्यो कर्मचारी ब्युरोक्रेसीले बिर्सिनु हुँदैन। सिधै प्रधानमन्त्रीसँग जोडिने महासचिवहरू, सिधै नगर प्रमुखसँग जोडिने महाशाखा प्रमुखहरू त्यसरी बिर्सिनुपर्छ। बिस्तारै एकात्मक काल छोड्दै जानुपर्छ। सङ्घीय सरकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगलाई अध्ययन गर्दै जानुपर्छ। मैले यहाँ सुरज सर लगायतका सङ्घीय प्रतिनिधिलाई पनि जानकारी गराउँदैछु। अब रह्यो स्मार्ट बस पार्क सुरु भयो तारा सुब्बाबाट, उहाँ हुनुहुन्न, तर अहिले बन्यो धरान बस टर्मिनलबाट झलल घर छ त्यहाँ। अहिले यो बाटो टेन्डर लागिसक्यो, यो पनि 4 करोडमा। मन्जु भण्डारी कार्यवाहक हुँदाखेरिको सुरुवात उदाहरण यति मात्रै भने तिलक राईजी हुनुहुन्छ पूर्व मेयर, उहाँको 15 नम्बर वार्डको मात्रै बाहिरको भन्दैन, बाहिर अथाह गरेका छन् पूर्व मेयरहरूले। म यति मात्रै 15 भन्छु कि तारा सुब्बाको पालामा बनिएको बाटो हेर्नुहुन्छ भने नगर गौरवको बजेट 70-30 को अवधारणा अनुसार निराजन बस्ती पूर्वपट्टिको सुर्ती मार्गमा आरसिसी हेर्नुहोस्, त्यहाँ गएर हेर्नुहोस्। मन्जु भण्डारी कार्यवाहक भएको पालामा बनिएको बाटो धरान 15 को साकेला चोकदेखि पूर्व हुँदै सुसन रोड अहिलेको उपमेयरको घर राउन्ड लिने कालो पत्र हेर्नुहोस्। तिलक राई मेयर हुँदाखेरिको बाटो 15 नम्बरको कृष्णपथ गएर हेर्नुहोस्, रुएर बसेको त्यो हिलाम्बे बाटो त्यहाँ गएर हेर्नुहोस्। 3जना मेयरको आयो त। आज कथाले जोडियो ठ्याक्कै मेयर 4जना जोडिने, 4जनामा चाहिँ नि अहिले चाहिँ नि हाम्रो नगर प्रमुखज्यूको पालामा यो बाटो चटक्क रिबिन काट्नु उहाँले। संस्कार के छ भने एकात्मक कालको विरोध पनि गर्नु गाह्रो छ। हिजोको संविधानमा छोरी चटक्क हुर्कायो अनि ज्वाइँ खोजेर दिनुपर्ने, तर आज 72को संविधान चट्टै काटिदिन्छ। इच्छाले बिहा गर्छ भने गर, नगरिदिएको अधिकार तिमीहरूले अंश पाउँछौ, संविधानमा व्यवस्था गरिरहेको छ। तर के गर्नु, बिहा गर्ने मौका पर्छ जाने हो, एरेन्ज म्यारेज मागेर भएन लभ गरेर जाने हो। कोही राखेको त बाटो खुल्लै छ, कसले छेक्ने? कथा त्यहाँ त्यहाँ जोडियो। यो बाटोको कथा मैले जोडेँ, तपाईँहरू नहाँस्नुहोस्, मजाक नगर्नुहोस्। कथा पढ्नुपर्छ, कथामा भेटिन्छ चिजबिज। मैले कथा पढेर सुनाएको, म दोहोरीको वडा अध्यक्ष, दोहोरीको अलिक छिप्पिएको पऱ्यो कि उमेर पनि अहिलेको मेयरहरूभन्दा अलिक छिप्पिएकै हो। त्यस कारणले मैले तलमाथि भन्दा तपाईँहरू मौन मस्त सुन्नुभएको छ। 4जना मेयरले कथामा जोडिएर अहिले ट्याक्क रिबिन काट्यो। हर्कराज राई नगर प्रमुख वर्तमान 2072को संविधान अनुसारको कार्यकारी प्रमुख धरान नगर प्रमुखले हात काट्नुभयो, रिबिन काट्नुभयो, चट्टै त्यो शिलान्यास गर्नुभयो, आनन्द मिल्यो। धरान 15को जनता, धरान 15को जनप्रतिनिधि 4जना नगर प्रमुख हुँदा भाग्यमानी जनता। सबै नगर प्रमुख हुँदा यसले गरेन उसले गरेन कसले भन्छ मलाई भन्नुहोस्। चौतारामा को गफ गर्छ, कुन पार्टीको विरुद्धमा कसले कुनले गरेन मलाई भन्नुहोस्। मसँग इतिहास मैले भन्नुपर्छ बाध्य भएर। म एउटा पार्टीको हो, तर म जनता, म निर्वाचनमा भोट आइसकेपछि त्यो नेपालको संविधानको धारा 296 अन्तर्गतको स्थानीय सरकार सञ्चालन ऐनको दफा 12 परिच्छेद 3 को दफा 12 टेक गरेर म काम गर्छु। म उल्लङ्घन गर्दिनँ। म ढुङ्गाबाट आएको होइन, आकाशबाट झरेको होइन। म 5 वर्ष हो, म सेवक हो, म शासक होइन। त्यसो हुँदा मैले हिजो 5 वर्ष गरेका काम र अहिले 3 वर्ष गरेका काम सँगै नगर प्रमुखज्यूहरू उपप्रमुख दुईजना भेट्यो, भाग्यमानी वडाइ हो।
18 नम्बर वार्डले दुईटा मेयर भेटिसक्यो, भाग्यमानी वडा भाग्यमानी त हुँदछ। अनि उपमेयर दुईजना भेट्दा बाटाहरू बनिएका छन्, विकास आएको छ। मैले गरेँ भनेर कसैले गफ नगरे हुन्छ, मैले पनि गर्नु हुँदैन। वडा अध्यक्ष समन्वय गरी सम्माननीय प्रधानमन्त्री र मुख्यमन्त्रीको कोष ल्याउनु पर्दा पनि वडा कार्यालयबाट सिपाही गरेर हुँदैन भने सिस्टम प्रक्रिया पद्धति र सरकारको नाम संसार काम गर्ने जनप्रतिनिधि हामी सेवक हो। त्यसो हुँदा चारैजना नगर प्रमुखज्यूले उल्लेखनीय काम गर्छ। त्यसमा पनि आदरणीय हर्कराज राईज्यू युवा, अघि यहाँ कुरा श्रमको पिता गरिया छ नि। कुनै कुनै मेयरले के अरे घन्टाघरको बनायो, अघि मैले भने कुनै मेयरले माथि चाहिँ सामुदायिक भवन बनाएको छ, कुनै मेयरले यस्ता बाटो जोडिदिएको छ क्युसँग जोडिएर। र अहिले उहाँ श्रमको पिता युवा आदरणीय हर्कराज राईज्यूको कर कमलबाट च्याट्टा रिबन काट्यो, कति आनन्द मिल्यो। खबरदार, कुनै मेयरले गरेन भन्नु हुँदैन, मैले मात्रै गरेको भन्नु हुँदैन, उसले मात्रै गरेको भन्नु हुँदैन। मल्टी पार्टी सिस्टमको हामी जनप्रतिनिधि हो, सेवक हो हामी। होला उहाँ स्वतन्त्र हुनुहुन्छ, तर धरानी जनताले मत दिएपछि उहाँ कार्यकारी हो। तर पनि सुझाव मेरो कार्यकारी भए भन्दैमा जे पाए त्यो गर्नु हुँदैन। म ठुलो पार्टीको मान्छे हो, वडा अध्यक्षबाट जे पाए त्यो गर्नु। मलाई यो अम्ला यसो गऱ्यो भने यसले हेरी आउँछ, मेरो दिन पर्खेको हुन्छ यो अम्लाले। कतिखेर चोर अम्लाको माझीको यसको पर्छ, सुली फ्यात हुन्छ। त्यो भनेको 5 वर्ष हो। 5 वर्ष के घमण्ड गर्ने, मेड इन चाइना पर्सि ल्याएको छैन, त्यसो हुँदैन। हामी दीर्घकालीन काम गर्नु आएको। जनप्रतिनिधि तिलक राईज्यू यहाँ आएर मस्त बस्नु भएको छ, किन भन्दाखेरि उहाँले गरेको काम गर्छ भन्छ भन्दा मैले भन्ने, म वडा अध्यक्ष, म दोहोरिएर आएको वडा अध्यक्ष, मेरो कुरा पत्याउने कि नपत्याउने? होला सबै पार्टीका मान्छे तपाईँहरू स्वतन्त्र हुनु हामी छौँ, तर काम गर्ने क्रममा आदरणीय नगर प्रमुखज्यूहरू चारैजनाले साह्रै राम्रो काम गर्नुपर्छ। 15 नम्बर वार्डमा बजेट उल्लेख आएको छ। 600वटा बाटोमध्येमा अहिले बाटो हामीले 300 भन्दा बढी बनाउँदैछौँ। त्यो भाग्यमानी वडा भएको र जनता पनि भाग्यमानी। मतदाता 15,000, यहाँको जनसङ्ख्या 30,000, अनि नेता जति यहीँ आउने सबै यहाँ थुप्रिने, के देखिया देखिया के देखिया भन्दा विकास गर्नु देखिया, विकास गर्नु उछिन पाछिन गरेर आउँछ नि, म आउँछु भनेर त्यति गाह्रो हुन्छ। काम गर्नुपर्छ, यहाँ काम गर्नुपर्छ। पहिला टोल विकास संस्थामा जोडिने नेता जति अब टोल विकास संस्था हामीले 2075 जेठ 1 गते घोषणा गरेका छौँ। सरकार हो, स्थानीय सरकार सञ्चालन ऐनमा भएको कुरा हामी टोल विकास संस्थाले जिम्मा दिएको छौँ, उहाँले काम गर्नुहुन्छ। एकदेखि 14वटा बुँदा त्यो अध्ययन गरेर काम गर्नुहुन्छ। आज पूर्व डिएसपी साहब चाहिँ नि झलल बोलेको डिएसपी साहब आज टेल अध्यक्ष हुनु चाहिँ काम गर्नुहुन्छ भन्दै यो लिस्ट आएको आएकै छ कि यी यस्तै छ। कुराकानी गर्दै गर्दा राम्रो कुरा गर्दा पत्तैन कसैले। अब यो मैले गरेको कुरा प्राविधिक कुरा छ, मलाई त अध्यक्षले अलिक बोल्नु भन्नुपर्ने, अनि मैले छोडेँ भने फेरि छोडिन्छ, मैले कसैले विरोध गरिनँ। उपप्रमुखज्यू हेर्नु ह्यान्डसम युवा कथाले पायो, अनि यहाँ काम गर्दाखेरि उहाँको कारणले पनि काम भएको हो नि त। त्यस कारणले म यहाँलाई मिलाउन आउँदो अहिले वडा अध्यक्ष भनेको वडाको अभिभावक, हाम्रो कार्यकारी नगर प्रमुख नगरभरिको अभिभावक, उपप्रमुखज्यू न्यायाधीशै हुनुहुन्छ संविधानले दिएको अधिकार अनुसार। कार्यक्रम सञ्चालन गर्दा चाहिँ अब नगर प्रमुख अहिले यो लुगामा आउनु भएको छ, हेर्नु त। अहिले मलाई हेर्नु चटक्क परेर आएको छ, किनभने चिठी अगाडि आएको थियो, म त चुटुक्क भएर भोलि उहाँले भिडियोमा हेर्नुहुन्छ, मलाई फोटो हाल्नुहुन्छ। हाम्रो नगर प्रमुखज्यू बिहानदेखि रातिदेखि नै जोरको उठे बित्तिकै जाने हो कहाँ, के काम गर्ने, काट्ने हो कि तान्ने हो कि हान्ने चाहिँ गर्नु न उहाँले हान्ने नगर्नु भन्छु म, तर यो युनिफर्ममा आउनु भएको छ। कार्यक्रम गर्दाखेरि कहिले प्रमुख नपर्खिनु, चाहे म किन चाहे किन प्रधानमन्त्री किन होस्, सेड्युल अनुसार अध्यक्ष अध्यक्षता गरेर अरूलाई बसाएर भाषण गर्नु लाउने हो। उप प्रमुख अतिथिले मैले सुनेर भन्नु पाउँदैन, आफू ढिलो आउने आफ्नो खोज्नु पाउँछ। त्यही कारणले केही लिनु छ भने छिटै आउँछ, होइन भने भरे रिबन काट्दै हिँड्छ। त्यस्तो कुरा यो गणतान्त्रिक युगमा छौँ भने एकात्मक कालको राज संस्था जस्तो हुन्छ। अहिले राजा नभई हुँदैन, ठुलो मान्छे नभई, त्यस्ता युगहरू सुलिफेद भइसक्यो। अहिले यो गणतन्त्रको यात्रा गर्न अबदेखि चाहिँ हरेक टेलो अध्यक्षजीहरू टोल विकास संस्थाले वडा अध्यक्ष नपर्खिनु, तपाईँले कार्यक्रम सुरु गर्दै गर्नु, आयो भने आए, आएन भने छ मायाको चुने प्यात्त फ्याँकिदिनु, छैन भने नमस्कार गर्नु सकियो। नियम खोज्यो भने तपाईँले उत्तर दिने भयो। समयमा नआउने, भिटामिन नखाने, दबाई नखाने मर्छ, त्यो सूत्र प्रयोग गर्ने भएपछि। त्यसो हुँदा मैले यति कुरा राख्दै आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, स्थानीय सरकारका चाहिँ नि हाम्रा कार्यकारी पावरवाला उहाँहरू हुनुहुन्छ, एकजना न्यायाधीश, एकजना कार्यकारी प्रमुख, संविधानले दिएको अधिकार हो। अनि उहाँहरू भाग्यमा जन्मायो बाबुआमाले छोरा छोरी हुर्कायो, ज्वाइँ चाहिँ छोरा चाहिँ अब ससुरालीतिर जानु सक्छ, बस्नु सक्छ, छोरी आएर हामीसँग बस्नु सक्छ। त्यसो हुँदा अहिले उहाँहरू भाग्यमानी bus park, smart bus park उद्घाटन हुनु आँटेको उहाँकै कर कमलबाट हुन्छ। छिटोभन्दा छिटो बस पार्क यहाँ ल्याउनुपर्छ। उहाँहरूको कथा जोडिन्छ, खानेपानी उहाँकै कथा जोडिएको छ। तर हिजोको मेयरले गरेन कसैले नभन्नु। मैले अघि भने, यति मात्रै भने 15 नगरमा पूर्व मेयर तिलक राईज्यूले बनाएको बाटो हेर्नु जानु, कृष्णपथ बत्ती बालेर जानुहोस् त्यो। अनि पूर्व मेयर तारा सुब्बा स्वर्गीयले बनाएको बाटो तपाईँलाई देखाइदिन्छु, यहाँ जा भन्नु। अरू बाँकी त गर्दै जाने हो, गर्दै हुन्छ। भोलि 84 पछाडि को मेयर आउने हो, उहाँ आउँदाखेरि भाग्यमानी हाम्रो अभिभावक आउने हो, ल्याउने कहिले के मोड आउँछ कि के हुन्छ भन्दै यति कुरा राखेर मैले अर्को ठाउँ जानु भन्यो भन्दा अरू प्रमुखज्यूको सुन्नु पाएन, उहाँले गाली नगर्नु होला हाम्रो अभिभावकज्यू। छुट्टी माग्दै यो कार्यक्रम अत्यन्त फलदायी छ। यो बाटो बनाइयो राम्रो भयो, तर कुकुरले चाहिँ बाहिरबाट यहाँ यस्तो राम्रो हुने अनि कुकुर चाहिँ 12-15 हजारको पाल्ने ल्याएर बिस्ट्याउने काम गर्यो भने सिसी क्यामेरा राखेको छ टिएलओले, जसको कुकुर हो त्यो कुकुरसहित मान्छे जान्छ। नियम बनाएको छ नगरपालिका, नगर प्रमुखलाई गाली गर्नु हुँदैन। नगरपालिकामा इन्सपेक्टरको दरबन्दी भएको, डिएसपी दरबन्दी भएको यो भोलि सिस्टम हुन्छ। स्थानीय सरकार हो, सङ्घीय सरकार, जनपद प्रहरीको उहाँहरू हुनुहुन्छ। उहाँहरू पहिलो सुशासनको सिद्धान्त अनुसार पहिलो अधिकार कार्यकारी नगरको हुन्छ। त्यसो हुँदा भोलि कालाकुरो कुकुर धनी र मान्छे लगेर हाल्दा नगर प्रमुखलाई गाली नगर्नु होला, हामीलाई गाली नगर्नुहोस्। कुकुरलाई टोइलेटभित्र घरभित्र हराउने, तीभित्र व्यवस्था गर्ने, यसलाई सुकिलो पात झऱ्यो भने टिपेर राख्ने, हेर्दै आफ्नो गालाभन्दा राम्रो बाटो बनाएको छ। जनताले कर तिरेको पैसा हो, न नगर प्रमुखको गोजीको, न उपर गोजी, न हाम्रो जनप्रतिनिधि। तपाईँहरूले कर तिरेको पैसा यहाँ आएको हो, स्थानीय तहको, यो सङ्घको पनि होइन, प्रदेशको पनि होइन। तपाईँहरूको कर तिरेको, हामीले कर तिरेको पैसाले बाटो बनिएको छ। यो बाटोलाई जति छिटो धेरै माया गऱ्यौँ, यसको माया आयु 5 वर्ष हो, 5 वर्षभन्दा 15 वर्ष थामोस्, तपाईँहरूले माया गर्नुहोस्। यही शुभकामना दिँदै अवसर दिनुभयो, धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।